नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। नेपाल बाल संगठनको चल अचल सम्पूर्ण सम्पत्ति एवं बालबालिकाको संरक्षकत्व यथाशीघ्र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतमा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको सरकारी संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापनमा चुनौती देखिएको टिप्पणी। साबिक विजेता मनाङ मर्स्याङ्दी क्लबको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो हार। संरक्षकत्व यथाशीघ्र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतमा ल्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्रदेशगत र स्थानीय तहगत रूपमा बालबालिकाको संरक्षण गर्ने व्यवस्था मिलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले संघीय सञ्चार अनुसार बन्ने सम्पूर्ण संरचनालाई बालबालिका मैत्री बनाउन न्यूनतम मापदण्ड पूरा गरे मात्र बालगृह खोल्न, स्वास्थ्य शिक्षा लगायत न्यूनतम आधारभूत आवश्यकता पूरा एवं नियमित गर्ने कार्य अघि बढाउन मन्त्रालयको ध्यान आकर्षण गरेको छ।
तथा निर्णय। समितिको आजको बैठकमा नेपाल बाल संगठनको अवस्था, जनगुनासा एवं गर्नुपर्ने सुधार सम्बन्धमा माननीय मन्त्री एवं सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल बाल संगठन बाल मन्दिरका पदाधिकारीसँग विस्तृत छलफल भई देहाय बमोजिमको निर्णय गरेको छ। 1. 5 दशक लामो इतिहास भएको नेपाल बाल संगठनले थुप्रै बालबालिकाहरूको संरक्षकत्व निर्वाह गर्दै आए तापनि यो संगठन परिवर्तित शासन प्रणाली अनुरूप परिमार्जन हुन सकेको छैन। संविधानतः बालबालिका सम्बन्धी व्यवस्थापनमा स्थानीय तह एवं प्रदेश सरकारको प्रमुख भूमिका रहेको छ। साथै प्रारम्भिक व्यवस्थापनका लागि समेत स्रोत र साधन जुटाउनु पर्ने अवस्थामा सर्वप्रथम नेपाल बाल संगठनको चल अचल सम्पूर्ण सम्पत्ति एवं बालबालिकाको संरक्षकत्व तत्काल नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मातहत ल्याई यथाशीघ्र प्रदेशगत एवं स्थानीय तहगत रूपमा बालबालिकाको संरक्षण गर्ने व्यवस्था मिलाउन समितिको यो बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2. सङ्घीय संरचना अनुसार बन्ने सम्पूर्ण बाल संरक्षण सम्बन्धी संरचनालाई बालबालिका मैत्री बनाउने, न्यूनतम मापदण्ड पूरा गरेर मात्र खोल्ने, स्वास्थ्य शिक्षा लगायतका न्यूनतम आधारभूत आवश्यकता पूरा एवं नियमित गर्ने गरी अगाडि बढाउन समितिको यो बैठक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 3. बालबालिकाको हित प्रवर्धन गर्न खुलेका सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाको काम कारबाहीमा पारदर्शिता कायम गर्न, पोषणको अवस्था सुधार गर्न, बालबालिकाको अधिकार कुनै पनि कारणबाट खण्डित हुन नदिन, बालबालिकालाई मर्यादित व्यवहार गर्न गराउन, बालबालिकाको वितरण तथ्याङ्क अद्यावधिक गर्न, सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम हरेक 3-3 महिनामा अद्यावधिक विवरण अनिवार्य प्रकाशित गर्ने गराउने व्यवस्था मिलाउन एवं परोपकारको आवरणमा व्यापार चलाउने संस्थाहरूको नियमित अनुगमन एवं पहिचान गरी तत्काल बन्द गर्न समिति गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा समाज कल्याण परिषदलाई निर्देशन गर्दछ।
त्योभन्दा अगाडि हामी थप अझ आयोगको प्रतिवेदन पनि कति सही छ भन्ने कुरोमा मन्त्रालयकै तर्फबाट, समितिको हामी तर्फबाट पनि बाल मन्दिरको विषयमा बुझ्ने, जान्ने, अनुगमन गर्ने महासचिवज्यूले अस्ति पनि निम्ता गर्नुभएको छ, त्यो निम्ता स्वीकार्न सकेका छैन। त्यो एउटा चाहिँ अनुगमन गर्ने काममा हामी गर्नेछौँ र थप आयोगकै प्रतिवेदनलाई पनि हामी चाहिँ कतिपय पूर्वाग्रहले आएको हो कि होइन भन्ने कुरो चाहिँ सरकारले त्यसको पनि थप एउटा आफ्नो चाहिँ अनुगमनहरू गर्ने कामहरू गर्नेछ। र त्यसैले मलाई नेपाल बाल मन्दिरको विषयमा, बालबालिकाको सवालमा हाम्रो जे जस्तो किसिमको चिन्ता हामी नेपाली समाजमा छ, मान्यज्यूहरूले राख्नुभएको छ र समितिले जुन चासो राख्नुभएको छ, यसको निम्ति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अत्यन्तै जिम्मेवार बनेर यसप्रति सचेत रहेर यहाँको सुझावको आधारमा मन्त्रालयले आफ्नो काम गर्नेछ।
आगामी वैशाख 4 देखि 7 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं घर जग्गा मेला हुने भएको छ। वैज्ञानिक, व्यवस्थित र सुरक्षित जग्गा विकास तथा सहरीकरणको उद्देश्यका साथ नेपालमा जग्गा तथा आवास विकास संघले मेलाको आयोजना गरेको हो। संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सामग्री, फर्निचर, पाइप, सेनिटरी, सवारी साधनसँगै घर जग्गा सम्बन्धी स्वदेशी तथा विदेशी स्टल रहने मेला आयोजना समितिले जनाएको छ। मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास निर्माणका सामग्रीको उत्पादन तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंक तथा बीमा कम्पनीहरू सहभागी हुनेछन्।
यी मात्रै नभएर तपाईँको रोजगारीमा पनि प्रत्यक्ष सहयोग गरेको स्थिति छ। रोजगारीमा अहिलेसम्म हामीसँग भएका यी संस्थाहरूले 85वटा सामूहिक आवास, भनौँ यो व्यवस्थित बसोबासको मात्रै कुरा गर्छु, 85वटा सामूहिक र 115वटा संयुक्त आवासले गरेर जम्मा जम्मी तपाईँको लगभग लगभग 18-20 हजार युनिट प्रडक्ट गरेको छ। यसले तपाईँको 40,000 जति प्रत्यक्ष रूपमा रोजगारी प्रदान गरेको छ भने अप्रत्यक्ष रूपमा 2,50,000 जनालाई रोजगारी प्रदान गर्दै आएको छ। र साथसाथै व्यावसायिक संस्थाहरूलाई पनि यसले चाहिँ उत्पादनदेखि लिएर त्यसको उपभोग गर्ने सारा कुराहरूमा यसको पनि भूमिका ठुलो छ। रियल इस्टेट हाउसिङको जस्तै डन्डी सिमेन्टीदेखि लिएर सारा उपभोग्य वस्तुहरू, सयौँ सयौँ उपभोग्य वस्तुहरू लगभग यसमा पनि निर्भर गर्छ।
नेपालमा वार्षिक झण्डै 11,000 नयाँ क्यान्सरको बिरामी देखा पर्ने गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले विश्व क्यान्सर दिवस 2020 को पूर्व सन्ध्यामा काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपालमा सन् 2019मा 10,910 जना नयाँ क्यान्सरको बिरामीले सरकारले क्यान्सर रोगका बिरामीलाई प्रदान गर्ने 1 लाख रुपियाँ रकम दिएको तथ्याङ्कले देखाएको जानकारी दिनुभएको हो।
क्यान्सरको समस्या एकदमै ठुलो बर्डनको रूपमा नेपालमा छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यस्तै अब हामी कसरी अब क्यान्सरलाई चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने कुराहरूमा के कुराहरू विज्ञबाट धेरै कुरा आइसकेको छ। सबभन्दा पहिला त प्रिभेन्सनको कुरा नै हुन्छ, त्यसमा अर्ली डिटेक्सन र डायग्नोसिसको कुरा हुन्छ, ट्रिटमेन्ट हुन्छ र थर्डमा चाहिँ प्यालिएसनको कुरा हुन्छ। त्यस कारणले हामीले सबभन्दा पहिला क्यान्सर लाग्नै नदिनलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा लाग्नै नदिनलाई के गर्ने, एउटा अवेरनेस क्याम्पेन गर्ने, के गर्ने अब त्यस पछाडि स्क्रिनिङ गर्ने होइन। अब यो चाहिँ प्रिभेन्सनको पाटोमा चाहिँ जान्छ र प्रिभेन्सनको पाटोमा अहिले हामीले कुरा गर्दै गएको एउटा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि हाम्रो नेपालमा सबभन्दा कमनली भएको क्यान्सर एउटा सर्भाइकल क्यान्सर छ, जसको प्रत्यक्ष कारण भनेको ह्युमन प्यापिलोमा भाइरस चाहिँ यसको पोजिटिभ एजेन्ट हो भनेर प्रुफ छ। त्यसलाई चाहिँ भ्याक्सिन हामीले हाम्रो भ्याक्सिनको सेड्युलमा हाल्न सक्यौँ भनेदेखि यसले पक्कै काम गर्छ। हेपाटाइटिस बीको भ्याक्सिन त हाम्रो सेड्युलमा छ, त्यो र ह्युमन प्यापिलोमा भाइरसको चाहिँ हामीले चाहिँ भ्याक्सिनलाई चाहिँ आम जनतालाई दिन सक्यो भने पनि यसले धेरै प्रिभेन्सनमा काम गर्छ भन्ने कुरामा हामी हाम्रो सरकारको तर्फबाट सजग छौँ।
क्यान्सर लाइफस्टाइल मोडिफाई गरेर रिस्क फ्याक्टर हटाउन सके हामीले रोक्न सक्दो रहेछौँ। र क्यान्सरको चुरो कुरो भनेको के रहेछ भने अर्ली डिटेक्सन, अगाडिको अवस्थामा पत्ता लगाउनु। जति अगाडिको अवस्थामा पत्ता लाग्यो त्यति नै हामीले निको पार्ने उपचार दिन सक्ने भयो। अब त्यसको लागि के गर्नु पर्यो त हामीले अगाडि पत्ता लगाउन मान्छेलाई अवेर बनाउनु पर्यो, सचेत गर्नु पर्यो होइन, प्रिभेन्सनको मेथडहरू लाउनु पर्यो, स्क्रिनिङ गर्नु पर्यो। अब यो तिनटै चिज गरेर रोग अगाडिको अवस्थामा पत्ता लागेपछि उपचार त दिनै पर्यो होइन, उपचार दिनुपर्ने भएको भएर ट्रिटमेन्ट फेसिलिटी बढाउनु पर्यो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारी संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापन चुनौती देखिएको बताउनु भएको छ। नेपाल टेलिभिजनको 35औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकार जोडिएका अधिकांश यस्ता संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापनका चुनौतीको सामना गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले प्रविधिको रूपान्तरणसँगै पहुँचको विस्तारका लागि आफ्ना लगानीहरू केन्द्रित गर्न आवश्यक रहेको समेत बताउनुभयो।
अधिकांश सरकारले सहयोग गरेका, सरकार जोडिएका अधिकांश यस्ता संस्थाहरूमा यो R&D भन्ने चाहिँ एकदमै कमजोर। अब हाम्रो मुख्य फोकस त्यता हुनुपर्दछ। मैले आज यो कुरा टेलिभिजनमा भने र यहाँ अन्त पनि भन्नु छ, यो मेरो वर्षभरिको मुद्दा हुनेछ। पटक पटक दोहोऱ्याइरह्यो भनेर यस्ता संस्थाको नेतृत्व गर्ने साथीहरूले नभन्नु होला। स्पेक बनाउनु पर्यो, कन्सल्टेन्सी खोज्नु पर्यो, फिटिङ फिटिङ टाकटुक्क गर्नु पर्यो, जागिर खाने इन्जिनियरिङ यहाँ छ खोज्न अन्त जानु पर्यो। यो त ताल भएन, यो त मजा भएन, दोहोरो खर्च भयो। त्यसैले जब हामीसित यो रिसर्च बेसमा आधारित जनशक्ति हुन्छ त्यसले हामीलाई थप बलशाली बनाउँछ। त्यो बलको प्रतिफल आम जनताले भोग्नुपर्छ। धेरै मान्छेहरू यसो भन्छन् कि नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल र रासस।
उपत्यकाको सडक सुधार तथा ट्राफिक व्यवस्थापन कार्यक्रम अन्तर्गत सडक छेउका 18वटा पेट्रोल पम्प हटाइने भएको छ। काठमाडौँमा 12 र ललितपुरका 6वटा पेट्रोल पम्प हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नेपाल आयल निगम र ट्राफिक प्रहरी महाशाखालाई पत्राचार गरेको हो। सडक छेउका र सडकको घुम्तीमा रहेका पेट्रोल पम्पको व्यवस्थापन गर्न पत्राचार गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। नेपाल आयल निगमका निर्देशक तथा प्रवक्ता वीरेन्द्र गोइतेले काठमाडौँ उपत्यकाको बढी मात्रामा गाडी आगमन हुने सडक छेउ र सडक घुम्तीमा रहेका पेट्रोल पम्प हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निगमलाई पत्र प्राप्त भएको बताउनुभयो। गौतम बुद्ध विमानस्थल निर्माण गर्न 3 महिनाको म्याद थप। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेकेदार पक्षलाई निर्माण कार्य पूरा गर्न 3 महिनाको समय अवधि थप गरिएको छ। विमानस्थल निर्माणको ठेक्का पाएको नर्थ वेस्ट सिभिल एभिएसन ग्रुपले 2076 पुस 22 गतेभित्र काम सम्पन्न गर्ने गरी थप समयसहित ठेक्का पाएको थियो। ठेकेदार पक्षले अझै 3 महिना म्याद थपको माग गरे अनुसार एसियाली विकास बैंकको सहमतिमा प्राधिकरण सञ्चालक समितिले समय थप गरेको आयोजनाले जनाएको छ। कोटेश्वर जडीबुटी सडक खण्डको जाम हटाउन विकल्प खोजिँदै। जडीबुटी सडक खण्डमा दैनिक हुने जामको अन्त्य गर्न सरकारले विकल्प खोजी गरेको छ। सो सडक खण्डको दायाँ बायाँ दुवैतर्फ विस्तारको तयारी गरी जाम हटाउन लागि जनाइएको छ। जामको दीर्घकालीन समाधान गर्न सरकारले अन्डरपास वा फ्लाइओभर निर्माणमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई अनुरोध गरिरहँदा तत्काल समाधान समेत खोजिएको हो। मुख्य जाम हुने क्षेत्र लक्षित गर्दै सो खण्डमा 3 देखि 4 लेन थप्न सडकको चौडाइ विस्तार गर्न लागि हो। नेपाली बजारमा साताको दोस्रो दिन सोमबार सुनको मूल्य स्थिर छ। आइतबार प्रति तोला 76,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य अहिले पनि सोही मूल्यमा निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य स्थिर छ। आइतबार 75,700 प्रति तोला कारोबार भएको तेजाबी सुन अहिले पनि सोही मूल्यमा निर्धारण गरिएको छ। नगरकोटमा पर्यटक आकर्षित गर्न थप पहल। नगरकोट काठमाडौँ उपत्यका नजिकको पर्यटकीय गन्तव्य नगरकोटमा नेपाल भ्रमण वर्षमा आउने पर्यटकलाई थप आकर्षण गर्न पहल सुरु भएको छ। भक्तपुरबाट नगरकोट जाने सडक ठेकेदारको लापरवाहीले समयमै नबन्दा समस्या भए पनि स्थानीयवासीले आफ्नो प्रयास कायमै राखेका छन्। नगरकोटको भौतिक पूर्वाधार विकासका लागि चागुनारायण नगरपालिका र मण्डनदेउपुर नगरपालिकाले विभिन्न योजना अगाडि सारेको छ। कोरोना भाइरसको इपिसेन्टर वुहानमा निर्माण भएको 1000 शैय्याको अस्पताल सोमबारबाट सञ्चालनमा ल्याउने तयारी भएको हो। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार अस्पतालको सम्पूर्ण निर्माण कार्य पूरा भएको छ। अस्पतालमा बिरामी उपचारका लागि तयार छन्। संक्रमितको उपचारमा अनुभव हासिल गरिसकेका 1400 सैनिक मेडिकल स्टाफ नयाँ अस्पतालमा आइपुगेका छन्। प्याराग्लाइडिङ विश्वकप एसियन टुर तथा नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिपको 11औं संस्करण आगामी फागुन 11 गतेदेखि 17 गतेसम्म पोखरामा हुने भएको छ। नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घ, नेपाल प्याराग्लाइडिङ पाइलट क्लबको सहयोगमा सो प्रतियोगिता हुनेछ। नेपालसहित चीन, जापान, भारत, कोरिया, अमेरिका, बेलायत, Switzerland, France, German, Australia, Russia, Iran, Vietnam, Indonesia लगायतका 30 देशका 125 चालक सहभागी बन्ने जनाइएको छ। भारतीय क्रिकेटर टिमका स्टार स्पिनर हरभजन सिंहलाई अब चलचित्रमा पनि देख्न पाइने भएको छ। उनी छिट्टै चलचित्र फ्रेन्डसिपमा मुख्य भूमिकामा देखिँदैछन्। हरभजन चलचित्रको मुख्य भूमिकामा खेल्न पाउने पहिलो भारतीय क्रिकेटर हुन्। उनले खेल्ने चलचित्र फ्रेन्डसिपको पोस्टर पनि सार्वजनिक भइसकेको छ। युभेन्टस 3-0 ले विजयी हुँदा रोनाल्डोले बनाए कीर्तिमान। क्रिस्टियानो रोनाल्डोले युनिभर्सको 15 वर्ष पुरानो कीर्तिमान तोडेका छन्। इटालियन सिरी ई अन्तर्गत आइतबार भएको खेलमा फियोरेन्टिनलाई 3-0 ले पराजित गर्ने क्रममा 2 गोल गरेका रोनाल्डोले 15 वर्षपछि युभेन्टसका लागि लगातार एक खेलमा गोल गर्ने खेलाडी बनेका हुन्। नेपाल र ओमनसँग सिरिज खेल्न नेपाल आइपुग्यो अमेरिकन क्रिकेट टिम। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि अमेरिकन क्रिकेट टिम नेपाल आइपुगेको छ। भारतको मुम्बईमा करिब 10 दिनको बन्द प्रशिक्षण सकेर अमेरिकन टिम आइतबार नेपाल आइपुगेको हो। मुम्बईमा प्रशिक्षण र 3वटा अभ्यास खेल खेलेर अमेरिकी टिम प्रतियोगिताभन्दा पनि 3 दिन अगाडि काठमाडौँ पुगेको हो। साबिक विजेता मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो हार बेहोरेको छ। सातदोबाटोमा सोमबार च्यासल युथ क्लबसँग 2-0 गोल अन्तरले पराजित हुँदै मनाङले लिगमा पहिलो हार बेहोरेको हो। एन्फा कम्प्लेक्समा च्यासललाई जित दिलाउन ताइगा नाकामुरा र सन्तोष साहुकले 1-1 गोल गरे। खेलको 24औं मिनेटमा नाकामुराको गोलबाट च्यासलले अग्रता बनाएको थियो।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपाल बाल संगठनको चल अचल सम्पूर्ण सम्पत्ति एवं बालबालिकाको संरक्षकत्व यथाशीघ्र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतमा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको सरकारी संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापनमा चुनौती देखिएको टिप्पणी। साबिक विजेता मनाङ मर्स्याङ्दी क्लबको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो हार। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।